प्रस्तुत छ आषाढ महिनाको 15 गते मंगलबारको दैनिक राशिफल। ओम गम गणपतये नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय जीजीटीभी नेपालको नियमित प्रस्तुति आजको राशिफलको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल आषाढ महिनाको 15 गते मङ्गलबार, तदनुसार इस्वी सम्वत 2021 जुन महिनाको 29 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज धान दिवस, दही चिउरा खाने दिन समेत रहेको छ। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्षको पञ्चमी तिथि बेलुका 5:09 रहनेछ। त्यसपछि षष्ठी तिथि लाग्नेछ। नक्षत्र शतभिषा मध्यरात्रिपछि भोलि बिहान 5:12 रहनेछ। त्यसपछि पूर्व भाद्रपद लाग्नेछ। विष्कुम्भादि योगमा प्रीति योग बेलुका 4:51 रहनेछ। त्यसपछि आयुष्मान लाग्नेछ। आनन्दादि योगमा मृत्यु योग कर्ण कौलव बिहान 5:25 रहनेछ। त्यसपछि भद्रा लाग्नेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:12 जाँदा हुनेछ भने सूर्यास्त साँझ 7:02 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण कालो, बारसुल उत्तर दिशा, कालराहु पश्चिम दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्दै हुनुहुन्छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा समेत सुखकर मान्न सकिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै गुलियो वस्तु खाएर यात्रामा निस्कने, अगाडि बढ्ने गर्न सक्नुहुनेछ। दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय क्रमशः यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 3:34 साँझ 5:18 रहनेछ। आज यमगण्डकाल पनि सँगसँगै अर्थात् दिउँसो 3:34 बेलुका 5:18 नै रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 8:40 10:23 रहनेछ। लाभ समय पूर्वाह्न 10:24 मध्याह्न 12:07 रहनेछ। अमृत समय मध्याह्न 12:08 दिउँसो 1:51 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 8:18 9:34 रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10:51 मध्यरात्रि 12:07 रहनेछ। आज जन्मने सम्पूर्ण शिशुको कुम्भ राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको समय तालिकालाई अवलम्बन गर्नु उचित हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि आजसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्नुहोला। हाम्रा नियमित प्रस्तुतिहरू तपाईँले नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्न सक्नुहुनेछ र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या आर्थिक दृष्टिले विशेष फड्को मार्ने दिन रहेको छ। विशेषतः यो 11औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईले गरेका आर्थिक सम्बन्धबाट, आर्थिक सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट समेत आज राम्रो लाभ लिने खाले दिन रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ र सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ नयाँ ज्ञान प्राप्तिको योग आज बनेको छ। विशेषतः यो लाभ स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। आर्थिक आय बढ्नेछ अनि लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। ठुला बडाको आशीर्वादले रोकिएका काम कार्यहरू बन्नेछन्। आत्मबल आत्मविश्वास बढेर जानेछ भने अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि, शत्रु पक्षहरू पनि कमजोर भएर जानेछन् र तपाईँलाई साथ समर्थन दिन आउन बाध्य हुनेछन्। मातापिता तथा अभिभावक वर्गको समेत तपाईलाई साथ समर्थन मिल्नेछ। सामाजिक काम कार्यबाट आज नयाँ पद प्रतिष्ठाको योग समेत देखिएको छ। जब लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ तपाईलाई आर्थिक पक्षमा राम्रो फड्को मार्ने अवस्था रहन सक्दछ। त्यस्तै गरी वाहन सुख मिल्नेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै टुङ्गो लगाएर समयमा नै तपाईले पूर्ण गरेर अनि थोरै समय घुमफिरमा अथवा नवीन स्थानको अवलोकन भ्रमणमा समेत लगाउन सक्नुहुनेछ। प्रियजनसँगको जमकाभेटले मन फुरुङ्ग बन्नेछ। मानसिक रूपमा समेत स्फूर्तिको अनुभूति हुनेछ। समग्रतामा समय शुभकारक रहेको छ। कुनै पनि अवसर तपाईलाई प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिन शुभकारक देखियो। चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। त्यस कारणले विद्यार्थी वर्गका लागि मात्र आजको लागि भाग्यबल 60% रहनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। गरेको काम कार्यहरूबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। सेवाग्राही सन्तुष्ट बनाउन सक्नुहुनेछ। त्यस कारणले तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि सुल्झनेछ र आजबाट सम्बन्ध निकट स्थापित हुनेछ भने तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन तपाईलाई जिम्मेवारी बढ्ने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः स्वास्थ्यमा समेत सुधार भएर जानेछ। तपाई मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू आजको दिन तपाईको लागि सुखद र शुभ नै रहने अवस्था देखियो। कर्मभावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले हाकिम वर्ग, मातापिता तथा विशिष्ट व्यक्तिको विचारले तपाईलाई प्रभावित तुल्याउनेछ। ती व्यक्तिहरूको तपाईलाई आज राम्रो साथ समर्थन र हेरचाह पनि पाउनुहुनेछ। त्यस्तै गरी कर्म क्षेत्रमा कुनै पनि परिवर्तन चाहनुहुन्छ, अदल बदलको तपाईलाई इच्छा छ भने पनि आज पहल गर्दा बन्ने सङ्केत देखिन्छ। पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ भने बन्द व्यापार तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या उन्नतिकारक नै मान्न सकिन्छ। नोकरीबाट जस मिल्नेछ, नयाँ जिम्मेवारीहरू बढ्नेछ, जग्गा जमिनको कारोबार गर्दाखेरिमा समेत राम्रो प्रतिफल आउनेछ। सामाजिक क्षेत्रबाट तपाईले गरेको काम कार्य, तपाईले गरेको दुःख कष्ट त्यसबाट राम्रो परिणाम आउनेछ। मान इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय पनि रहेको छ। विशेषतः वृष राशि हुनेजनहरू कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विशिष्ट व्यक्तिको साथ सपोर्ट पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने र विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने आजको दिनचर्या रहेको छ। तपाईँ ढुक्क रहनुहोस् र त्यस्तै गरी नयाँ जिम्मेवारीहरू प्राप्त भयो भने त्यसलाई सही रूपले वहन गर्नुहोस्, ग्रहण गर्नुहोस् र अगाडि बढ्नु उपयुक्त हुन्छ। आज तपाईलाई विशेषतः धेरै व्यक्तिको साथ सपोर्ट मिल्ने र धेरै व्यक्तिहरू तपाईप्रति नतमस्तक बन्ने, विश्वसनीय तपाईँ बन्न सक्नुहुनेछ। त्यो अनुरूपको तयारी गरेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा सुखद रहनेछन्। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष उत्कृष्ट खाले समय रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ। बढेका जिम्मेवारीहरूलाई उचित रूपमा वहन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि तत्कालै सुध्रिनेछ। त्यसलाई तपाईले टुङ्गो लगाउन सक्नुहुनेछ।
भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको आजको दिन रहेको छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार आउनेछ। स्वास्थ्य सामान्य बन्दै जाने अवस्था पनि आज देखिएको छ। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान नारायण, मन्त्र ओम कर्माधिष्ठातृदेवेभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू आज भाग्य स्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। छोटो समयमा तपाईले नयाँ नयाँ काम कार्यहरूको सम्झौता गर्न सकिने र रोकिएर रहेका अधिकांश काम कार्यहरूले आज गति लिने अवस्था पनि देखिएको छ। परिवारजनको साथ सपोर्ट आज तपाईलाई राम्रो मिल्नेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा समेत रमाउने दिन रहेको छ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। विगतको परिश्रमबाट लाभ लिन पाइनेछ। सानो प्रयत्नले नै गर्दा ठूला ठूला काम कार्यहरू सम्पादन गर्न सकिनेछ। धार्मिक काम कार्यमा मन जानेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। गरेका धेरै काम कार्यहरू सफल रहँदाखेरिमा खुसियाली छाउनेछ भने अझ काम गर्ने, अझ अगाडि बढ्ने हौसला समेत बन्नेछ। तपाईले आज मिथुन राशि हुनेजनहरू कुनै पनि योजनालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ, कुनै पनि सम्झौता गर्ने सोचमा हुनुहुन्छ, पछि नहट्नुहोस्। तपाईले त्यो योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। अझ व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व गर्न पाइने, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिने अवस्था पनि देखिन्छ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत समेत रहनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्नेछ। बिग्रने आँटेका काम कार्यहरूलाई पनि सुधारेर अगाडि बढ्न सक्दाखेरिमा हर्षित भइनेछ। तपाईलाई आज कुनै पनि अवसर प्राप्त भयो भने पछि गरौँला भनेर साँचेर नबस्नुहोला। तपाईले जिम्मेवारीलाई वहन गरेर ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा मिथुन राशि हुनेजनहरूको आजको दिन सुधारोन्मुख रहनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईलाई विशेष अभिरुचि बन्नेछ। दर्शन अध्यात्मतर्फ समेत रुचि बन्नेछ। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ भने प्रतिस्पर्धात्मक क्रियाकलापमा समेत उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 65%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरूलाई प्रभावित पनि तुल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईका लागि विशेष समय छ। अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त मध्यम छ, धेरै अपेक्षा नगर्नुहोला, तर गरेको लगानीबाट पनि तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव थियो भने क्रमशः सुधार हुनेछ र साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने थोरै उतार चढावहरू रहन सक्दछ। आफ्नै सजग, आफ्नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भएर जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने आजको दिनचर्या मान सम्मान पाउने खाले रहेको छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा निस्कनु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या थोरै कमजोर छ। अलिकति सावधान रहेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। काम गर्ने जोस जाँगर त बढ्छ र पनि त्यसलाई नवीन काम कार्यहरू आरम्भ गर्छु अथवा नवीन क्षेत्रमा प्रवेश गर्छु भनेर लाग्नुभयो भने त्यो असफल रहन सक्दछ। पहिलाबाट थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै तपाईले निरन्तरता दिनु उपयुक्त हुन्छ, त्यसमा भने सफलता मिल्नेछ। गृहिणी व्यक्तिहरू मानसिक तनाव बन्नेछ। व्यापारी व्यक्तिहरू नवीन लगानी गर्दाखेरिमा घाटा बेहोर्नु पर्ने अवस्था आउन सक्दछ। विद्यार्थी वर्गहरू अनावश्यक तपाईलाई स्थानमा विवादित बन्नुपर्ने अवस्था पनि रहन सक्दछ। र त्यस्तै गरी कर्मचारी वर्गले अब्जस र तपाईले गरेका काम कार्यहरूबाट मानसिक तनाव मात्र खेप्नुपर्ने अवस्था रहन सक्दछ। टाढाको यात्रा कष्टकर रहन सक्दछ। नवीन योजना गर्दाखेरिमा आफूलाई घाटा बेहोर्नु पर्ने अनि आवेशमा आएर निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। सामाजिक काम कार्यबाट समेत तपाईलाई अब्जस बेहोर्नु पर्ने अवस्था आज रहेको छ। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। आफूभन्दा मान्यजनसँग, अग्रज व्यक्तिहरूसँग तपाईले आधारपूर्वक आफ्ना व्यवहारहरूलाई पनि अगाडि बढाउन आवश्यक देखिन्छ। यतिको कुराहरू कमजोर रहँदा रहँदै पनि तपाई परिवारजनबाट टाढा हुने र वैदेशिक क्षेत्रमा कामको सिलसिलामा हुनुहुन्छ भने तपाईका लागि भने नवीन अवसर प्राप्तिको योग आज रहेको छ। समग्रतामा हेर्दा कर्कट राशि हुनेजनहरू आज तपाईले नवीन योजनाहरू रच्ने अथवा नवीन क्षेत्रको प्रवेश गर्ने नवीन कदमहरू नचाल्नुहोला। तपाईले पहिला थालेका अपुरा रहेका दैनिक कृत्यहरूमा व्यस्त रहँदाखेरिमा भने तपाईलाई त्यस्तो धेरै ठूलो असर अथवा नकारात्मक फल मिल्ने अवस्था देखिँदैन। तपाई कर्कट राशि हुने विद्यार्थी वर्ग अध्ययन अध्यापन क्षेत्र थोरै कमजोर रहन सक्दछ। आफू लगनशील भएर अगाडि बढ्नुहोला, पूर्व तयारी गरेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अलिकति कमजोर रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त मध्यमप्रद छ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा केही तनाव त बढ्दछ र पनि साथ सपोर्ट पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था केही कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम नचाल्नु नै उपयुक्त हुनेछ। तपाई कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान शिव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू आजको दिनचर्या तपाईको लागि हर्षोल्लासपूर्वक नै बित्ने अवस्था देखिन्छ, किनभने चन्द्र गोचर कुण्डलीमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल आज तपाईलाई मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र, विश्वसनीय पात्र तपाई आज बन्न सक्नुहुनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने अवस्था पनि आज देखिएको छ। आम्दानीका नयाँ बाटाहरू फेला पर्नेछन्। नयाँ सवारी साधन अथवा तपाईले वाहनबाट सुख तपाईले आज लिन सक्नुहुनेछ। काम कार्यहरूको अन्तिम अवस्थामा पनि वाहनका कारणले गर्नाले त्यसलाई भेट्टाउन सकिने अवस्था पनि आज देखिएको छ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्तिको योग समेत बनेको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। धार्मिक, सामाजिक वा माङ्गलिक काम कार्यमा समेत सहभागी हुन पाइनेछ। आज तपाईले गरेको काम कार्यबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईका प्रशंसकहरू बढेर जानेछन्। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जानेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन् भने देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू आजको दिनमा मध्यमप्रद छन्। अरू लाभलाई हेर्दाखेरिमा अध्ययन थोरै कमजोर बन्छ कि भन्ने अवस्था हो। अध्ययनलाई पनि समय छुट्याउनु होला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ। लिएका काम कार्यहरूलाई सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। त्यसकारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 70%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्धमा थोरै मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा आफू नै सजग संयम रहनुहोला। त्यस्तै गरी दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्ध भने विशेष निकट रहने अवस्था आज देखियो। स्वास्थ्य अवस्थामा समेत क्रमिक रूपमा सुधार भएर जानेछ र स्वास्थ्य अवस्थालाई मात्र हेर्दा आजको लागि शुभकारक समय रहनेछ 60%। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि समेत आजको दिन जस पाउने खाले रहेको छ। नवीन कदमहरू चाल्ने सोचमा हुनुहुन्छ भने अगाडि बढ्नु नै उपयुक्त हुनेछ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव अनन्त भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या थोरै सङ्घर्ष गर्नु परे तापनि त्यसबाट राम्रो आम्दानी र त्यसको राम्रो परिणाम लिने खाले समय रहेको छ। तर्क विवाद र प्रतिस्पर्धामा आफ्नो पकड स्थापित गर्ने खाले समय रहेको छ। अधिकार प्राप्तिका लागि गरिएका प्रतिस्पर्धा तथा सङ्घर्षहरू आज सही रूपमा स्थापित हुनेछन्, विजय हासिल गर्न सकिनेछ। कार्यक्षेत्रमा अरूले गरेका काम कार्यहरूबाट त्यति चित्त नबुझे तापनि तपाईँले गरेका काम कार्यहरूलाई फेरि सुधार गरेर अगाडि बढाउन सक्नुहुनेछ र त्यसबाट सुख र आयदर पनि बढ्ने अवस्था देखिन्छ। काम कार्यहरू समयमा नै पूर्ण गरेर छोटो रमाइलो यात्रामा समेत निस्कन सक्नुहुनेछ। त्यस्तै गरी नयाँ सम्झौता गर्ने खाले समय पनि रहेको छ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। यति कुराहरू हुँदाहुँदै पनि कन्या राशि हुनेजनहरू धेरै कामको व्यस्तताले गर्नाले आज स्वास्थ्य भने थोरै कमजोर बन्छ कि भन्ने अवस्था देखियो। आहार विहारमा भने विशेष ध्यान दिनुहोला, होइन भने गरेका काम कार्यहरू सफल बन्ने अनि धेरै व्यक्तिहरू बाँझ आफ्नो प्रतिभा स्थापित गर्न सकिने, प्रतिस्पर्धात्मक क्रियाकलापमा अग्रपङ्क्तिमा आइने र नाम र वर्चस्व स्थापित गर्ने खाले समय रहेको छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै तपाईँको लागि उपलब्धिमूलक रहनेछ र सफलदायी बन्न सक्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र मध्यमप्रद रहेको छ। थोरै अल्छीपना देखिए तापनि तपाईँले थोरै समय मात्रै अध्ययनमा दिनुभयो भने पनि सिक्न बुझ्न सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढावहरू, थोरै झैझमेलाहरू त आइलाग्दछन् र पनि बुद्धिमत्ता ढङ्गले अगाडि बढ्दाखेरिमा अन्ततः जित आफ्नै पक्षमा आफ्नै पोल्टामा पार्न सकिनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा थोरै उतार चढाव त रहन सक्दछ र पनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा थोरै मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई मात्र हेर्दा आजको लागि शुभ कारक समय 40% देखियो भने तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू लडेर आफ्नो हक अधिकार स्थापित गर्ने समय रहेको छ। अगाडि बढ्नुहोला। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या शुभ नै मान्नु पर्दछ। बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न सकिनेछ। विशेषतः विद्यार्थी वर्गहरू तथा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उन्नतिकारक समय रहेको छ। चालेका साना काम कार्यहरूबाट समेत तपाईँले अधिकतम लाभ उठाउन सक्नुहुनेछ। छोराछोरीबाट सन्तोष सुख प्राप्त हुनेछ। परिवारजनको साथ सपोर्ट आज तपाईँलाई राम्रो मिल्नेछ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइनेछ। त्यस्तै गरी बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्नेछ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्ने खाले समय पनि रहेको छ। प्राविधिक र सृजनात्मक सफलता मिल्नेछ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुनेछ। व्यावसायिक क्षेत्रबाट समेत आज राम्रै आय आर्जन बढ्नेछ। नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल आज चन्द्रमा ग्रहले दिइरहेको छ। ज्ञान बढ्नेछ, नयाँ नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। नयाँ टेक्निकको प्रयोगले गर्नाले आयदर बढाउन सक्नुहुनेछ। त्यस्तै गरी आज आफन्तजनसँग, बन्धुबान्धवसँग केही मनमुटाव थिए भने पनि त्यसमा सुधार आउनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिएको छ। जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिनेछ। प्रतिभाका काम कार्यहरूमा, प्रतिस्पर्धात्मक क्रियाकलापहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थानमा स्थापित हुन पनि सकिनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, स्वास्थ्य अवस्थामा सुधार आउने र तपाईँको गुमेको पद र गुमेको दायित्वलाई समेत पुनर् तपाईँले स्थापित गर्न सकिने आजको दिन रहेको हुनाले तुला राशि हुनेजनहरू कुनै पनि तपाईँलाई अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। छोटो छरितो रमाइलो यात्राको अवसर समेत जुट्नेछ भने नयाँ जिम्मेवारीहरू, नयाँ योजनाहरूलाई अगाडि बढाउने खाले आजको दिनचर्या रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। विद्यार्थी वर्गका लागि दिन अति उत्कृष्ट रहेको छ। कुनै पनि खाले तपाईँलाई जिम्मेवारीहरू प्राप्त भयो भने अथवा कुनै पनि तपाईँलाई आफूभन्दा अग्रज व्यक्तिहरूले यो कुरा गर भनेर जिम्मेवारी दिए भने त्यसमा पछि नहट्नुहोला र नयाँ चिजहरू सिक्न पनि पाउनुहुनेछ। त्यो प्रयोग गर्दाखेरिमा विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। पहिलादेखि रहेका विवादित कृत्यहरूलाई अन्त गर्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल 70% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम छ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 65%। तपाईँको पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। त्यस्तै गरी दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटावहरू रहे तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। आफू नै लचिलो बन्नुहोला, बोली वचन व्यवहारमा मिठासपन ल्याउनुहोला भने स्वास्थ्य अवस्थामा पनि केही गडबडी थियो भने क्रमशः सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभकारक छ। नयाँ तपाईँलाई जिम्मेवारीहरू, नयाँ अवसरहरू प्राप्तिको योग देखिएको छ। अगाडि बढ्नु नै उपयुक्त हुनेछ। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या थोरै कमजोर रहेको छ। आफ्ना कदमहरू, आफ्ना तपाईँले काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा अलिकति सतर्क रहन आवश्यक देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। धेरै चुनौतीहरू तपाईँमा आज देखा पर्नेछन्। विशेषतः कुनै पनि तपाईँलाई अप्ठ्यारा परिस्थितिहरू आइलागे भने मातृ शक्तिको साथ सपोर्ट लिने, आमाको सहयोग लिने अथवा आमालाई सम्झिएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउने गर्दाखेरिमा सफलता मिल्नेछ। त्यस्तै गरी घर परिवारबाट टाढा हुने व्यक्तिहरूका लागि भने नवीन अवसर प्राप्तिको योग देखिएको छ। यति कुराहरू हुँदाहुँदै पनि चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै के विवाद बन्न सक्दछ। काम कार्यहरू गर्दा गर्दै मरिमेटी तपाईँले काम कार्यमा समय दिँदा दिँदै पनि कता कता विवादित बन्नुपर्ने, अब्जस बिहोर्नु पर्ने सङ्केत आजको दिनमा देखिएको छ। अलिकति सतर्कता अपनाउन जरुरत देखिन्छ भने नवीन सम्झौता, टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश, यी कुराहरू आज नगर्नु नै उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनु आवश्यक देखिन्छ। धैर्यतापूर्वक आफ्ना कदमहरूलाई अगाडि बढाउनुहोला र विशेषतः आज तपाईँले नवीन कदमहरूभन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै समय व्यतीत गर्नुभयो भने त्यो तपाईँका लागि सफल बन्न सक्दछ। त्यस्तै गरी तपाईँले जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा समेत भनाइ खानुपर्ने अवस्था आजको दिनमा देखिन सक्दछ। यी कुराहरूमा विशेष सतर्क रहनुहोला र बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। आफ्ना बोली वचनमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला र अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोस्। ती व्यक्तिहरूलाई खुसी तुल्याएर अनि आफ्नो साथ समर्थन जुटाएर अगाडि बढ्नु उपयुक्त हुनेछ। कुनै पनि तपाईँले काम कार्यहरू अगाडि बढाउनु पर्नेछ भने शुभलाभ अमृत समयलाई अवश्य पनि ख्याल गर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र थोरै कमजोर रहन सक्दछ आज। अलिकति बढी तपाईँले ध्यान दिनुपर्दछ, अलिकति बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न झन्झटहरू आइलाग्न सक्दछ। तपाईँ आफू नै सतर्क संयम रहनुहोला, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहनेछ। गरेको लगानीबाट न्यून प्रतिफलमा चित्त बुझाउनु पर्दछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा केही मनमुटाव त रहन्छ र पनि साथ समर्थन पाउनुहुनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही तिक्तता आउन सक्दछ। आफ्नै लचिलो बन्नुहोला। त्यस्तै गरी स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। त्यस्तै गरी आज वृश्चिक राशि हुने जनहरूको तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समय अलिकति कमजोर छ। नवीन कदमहरूलाई अगाडि नबढाउनु नै उपयुक्त हुनेछ। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या सुखद शुभ रहने अवस्था देखिन्छ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थामा देखिएको कमी कमजोरीपन पनि क्रमशः सुधार भएर जानेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। नयाँ कामको सुरुवाती गर्ने खाले आजको दिन रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढेर जानेछ। विशेषतः तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सहोदरका व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्न सकिनेछ। साथीभाइले तपाईलाई राम्रो साथ समर्थन दिनेछन्। नयाँ उद्योग वा रचनात्मक काम कार्यहरूबाट अगाडि बढ्ने खाले पनि आजको दिन रहेको छ। परिश्रम अनुरूपको उपलब्धि हासिल गर्न सकिनेछ। रोकिएर रहेका काम कार्यहरू कुनै पनि छन् भने आज पुनः प्रयास गर्दाखेरिमा सफलता हासिल गर्न सकिनेछ। कृषि क्षेत्रमा तपाईले गरेको परिश्रम, तपाईले गरेको लगानीबाट उचित रूपमा मूल्याङ्कन मिल्नेछ र लाभ पनि मिल्ने अवस्था आज देखिएको छ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्ने भएको हुनाले धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। प्रेम र प्रणयका तर्फ समेत तपाईलाई सफलता मिल्ने अवस्था आजको दिनमा देखिएको छ। र त्यस्तै गरी परिश्रम अनुरूपको प्रतिफल मिल्ने भएको हुनाले कुनै पनि काम कार्यहरूको तपाईलाई अवसर प्राप्त भयो भने अल्छी गरेर नबस्नुहोस्, नयाँ योजना बनाएर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईले चालेका कदमहरूमा धेरै व्यक्तिले साथ समर्थन तपाईलाई दिने अवस्था पनि आज देखिएको छ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सकिनेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जानेछ। भाइचारा सम्बन्धकोमा समेत तपाईको निकटपन रहने अवस्था देखिन्छ। दाजुभाइ तथा इष्टमित्रसँग टाढिएको सम्बन्ध घनिष्ठ बन्दै जानेछ।
अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सरल तवरले अगाडि बढ्नेछन् र सफलता हासिल गर्न सकिनेछ। नयाँ चिज सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यको जिम्मेवारी बढ्नेछ भने पहिलाबाट लिएको जिम्मेवारीलाई समेत इमान्दारीपूर्वक पूर्ण गर्न सक्नुहुनेछ। त्यसकारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने सुधार आउनेछ र तपाईँको स्वास्थ्य अवस्थामा समेत सुधार आउने सङ्केत आज देखिएको छ। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो नयाँ कदम चाल्ने आजको समय रहेको छ। धनुराशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम गौरी सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या हेर्दा शुभकारक रहने देखिन्छ, किनभने चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि द्वितीय भाव द्वितीय राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोली वचन व्यवहारमा मिठास बनाउनेछ। जस सँगसँगै गरेका काम कार्यहरूबाट समेत अधिकतम तपाईलाई लाभ मिल्ने खाले आजको दिन रहेको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। कुटुम्ब पक्षको साथ सपोर्टद्वारा महत्त्वपूर्ण आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम समेत हात लागि हुनेछ। गरेका काम कार्यहरूबाट राम्रै परिणाम आउनेछ। श्रमको उचित मूल्याङ्कन पाइनेछ। पढाइ लेखाइमा समेत केही प्रगतिको सम्भावना देखिन्छ। मिष्टान्न भोजनको अवसर प्राप्ति हुनेछ। मनमा तपाईलाई फुरुङ्गपन पनि रहनेछ। त्यस्तै गरी नयाँ काममा हात हाल्ने समय रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। द्वितीय भावलाई बोलीको भाव हेरिन्छ, जसका कारणले गर्नाले बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अचल वस्तुमा नवीन लगानीको अवसर जुट्नेछ। धार्मिक काम कार्यमा मन केन्द्रित रहनेछ। सहभागी हुन पाउनुहुनेछ र तपाईलाई यो समयमा विशेष शुभकारक समय रहेको हुनाले कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर अल्छी गरेर भने नबस्नुहोला। कुटुम्ब पक्षलाई अगाडि बढाएर आफ्ना काम कार्यहरूलाई निरन्तरता दिन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सामान्य अल्छीपना त रहन्छ र पनि तपाईँले पहल गर्दाखेरिमा पनि नयाँ चिज सिक्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ, सिकेका कुराहरूलाई निरन्तरता रूपमा अगाडि बढाउन सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि आजको दिनचर्या थोरै कमजोर रहे तापनि अन्ततः जित तपाईकै पक्षमा हात लाग्ने अवस्था देखिन्छ। सुरुवाती चरणमा केही अन्यलता र केही तपाईलाई झमेला आइलागे तापनि निरन्तर रूपमा अडिग भएर लाग्नुहोस्, जित तपाईकै पक्षमा हुनेछ र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि तपाईँले सुधार ल्याउन सक्नुहुन्छ। बोली वचनद्वारा नै तपाईँले सम्बन्धलाई निकट बनाउन सक्नुहुनेछ। आत्तिहाल्नुपर्ने अवस्था देखिएन। स्वास्थ्य अवस्थामा सामान्य अल्छीपना रहन सक्दछ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू आजको दिन तपाईँको लागि विशेष महत्त्वपूर्ण रहनेछ, किनभने तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह स्थित रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी आज तपाईँले हाँसखेल र मनोरञ्जनपूर्ण समय व्यतीत गर्न पनि पाउनुहुनेछ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापन क्षेत्रमा समेत प्रगतिका कुराहरू तपाईँलाई आज देखा पर्नेछन्। आर्थिक पक्ष सुदृढ बन्नेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा समेत तपाईँ विजयी हुनुहुनेछ। मनमा दोधारेपन अवस्था आए तापनि त्यसलाई सही रूपमा तपाईँले मार्ग कोरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी व्यावसायिक व्यक्तिहरू कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्राको अवसर समेत तपाईँलाई आज जुट्ने अवस्था देखिन्छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ भने आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्न पनि सकिनेछ। शृङ्गारिक कार्यमा ध्यान जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध विशेष घनिष्ठ रहनेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। र त्यस्तै गरी आजको दिनमा कुम्भ राशि हुने जनहरू तपाईँलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। चालेका कदमहरू सरल तवरले अगाडि बढ्नेछन् र मान इज्जत पद प्रतिष्ठा बटुल्न सक्नुहुनेछ। तपाईँको आफ्नो पक्षमा रहेको छ समय। यो समयमा तपाईँ अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनाहरूलाई अगाडि बढाउनु तपाईँको लागि उपयुक्त हुन्छ। तपाईँको नाम स्थापित गर्ने खाले आजको दिन रहेको छ। छरछिमेकमा तपाईँले गरेको काम कार्यबाट बेग्लै तरङ्ग पैदा पनि हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। प्रतिभाका काम कार्यमा विजय हासिल गर्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नयाँ नयाँ चिजहरू तपाईँले अनुभव गर्न पाउनुहुनेछ। विश्वसनीय काम कार्य गर्न सक्दाखेरिमा धेरै व्यक्तिको हाइहाईको पात्र बन्न सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। गरेको लगानीबाट राम्रै आय आर्जन हुनेछ। त्यस कारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने क्रमशः सुधार आउनेछ र सम्बन्ध झन निकट बन्दै जानेछ। स्वास्थ्य अवस्थामा समेत स्फूर्तिको अनुभूति हुनेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन तपाईँलाई अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हल्का रातो वा सेतो, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम हनुमते नमः यस मन्त्रलाई 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या थोरै कमजोर रहनेछ, किनभने तपाईँको राशिदेखि 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। आफन्तजनसँग टाढिनु पर्ने अवस्था पनि रहन सक्दछ। त्यस्तै गरी विपक्षीहरूले तपाईँलाई केही दुःख दिन सक्दछन्, त्यसमा समेत विशेष सतर्कता अपनाउनु होला। तर तपाईँले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् र आफ्ना दैनिक कृत्यहरूमा नै एकचित्त भएर लाग्नुभयो भने विशेष अवसर प्राप्ति र विशेष सफलताको योग समेत बन्नेछ। र तपाईँले नवीन काम कार्यहरू थाल्छु, नवीन क्षेत्रमा प्रवेश गर्छु भन्नुभयो भने विभिन्न समस्याहरू आइलाग्नेछन्, विपक्षीहरूले दुःख दिनेछन्। जिम्मा लिएका काम कार्यहरू पूर्ण गर्न हम्मे हम्मे पर्नेछ भने विवादको पात्र पनि बनिन सक्दछ। अरूको लहै लहै, अरूको उक्साहटमा लाग्दाखेरिमा विवादित भइनेछ र लिएको जिम्मेवारीलाई समेत वहन गर्न अलिकति गाह्रो पर्नेछ। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्नेछ। बोली वचन व्यवहारमा कठोरता आउनेछ, जसका कारणले गर्नाले तपाईँका काम कार्यहरूमा धेरै व्यक्तिहरूले भाँजो हाल्नेछन् र तपाईँलाई दुःख दिनेछन्। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। स्वास्थ्य अवस्थामा समेत गडबडीको योग देखिएको हुनाले तपाईँले आहार व्यवहारमा ध्यान दिनुहोला। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीले स्थान पाउन सक्दछन्, गोपनीयतामा समेत ध्यान दिनुहोला।
अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा थोरै कमजोर रहन सक्दछ। अलिकति जागरुक भएर अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गहरूको लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू लिनुभन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि शुभकारक समय 40% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर त राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने समय कमजोर रहेको छ। त्यसकारणले बिक्री पक्षमा मात्र जोड दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना कुराहरूमा मनमुटाव त रहन सक्दछ र पनि साथ सपोर्ट राम्रै पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही मनमुटाव रहन सक्दछ, कायम रहन सक्दछ। बोली वचन व्यवहारमा विशेष सजगता संयमता अपनाउनुहोला, आफूले लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहनेछ, आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नवीन कदम नचाल्नु नै तपाईँको लागि लाभकारक बन्न सक्दछ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो वा खैरो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः, यो मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट अर्को भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।